आज चाहिँ हामी पिण्डेश्वर बाबाकोमा रुद्राक्ष राख्न गइरहेका छौँ। यो चाहिँ यहाँ स्ट्यान्डमा राख्ने 3 बाई 3, ए होइन 4 बाई 4 को हो यो रुद्राक्ष। यो चाहिँ पिण्डेश्वर बाबाको शिवालय मन्दिर एरिया। यहाँनिर छ पिण्डेश्वर बाबाभित्र मन्दिर, यो चाहिँ बाहिर एरिया। अब चाहिँ हामी हाम्रो दुर्लभ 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 रुद्राक्ष चाहिँ यहाँ पिण्डेश्वर बाबा शिव मन्दिरमा राख्न लागेको छेउमा। दादा दादा हो तपाईँको, कहाँ लडेछ अरे? चाहिँ अलिक हेभी हेभीमै बनाएको, बनाउनु चाहिँ लङ लास्टिङ टाइमसम्म, त्यही भएर।
अब यसलाई यसो, यसलाई।
यहाँको डिजाइन गर्नुहुने चाहिँ सुमन श्रेष्ठज्यू हुनुहुन्छ। उहाँ सर चाहिँ इन्जिनियर, अनि त्यसपछि सुमन सरको चाहिँ एक्सपेक्ट्रम इन्जिनियर कन्सल्ट रहेको छ। अनि हामी अहिले यसरी रुद्राक्षलाई राख्ने कोसिस गर्दैछौँ। कलर चाहिँ हामी यो कलरै हो, तर फेरि पनि अझ उसलाई चाहिँ रुद्राक्ष कलरै रियलमा दिने तरिकाले चाहिँ अब फेरि एक दुई दिनपछि गर्दैछौँ।
यो बाहिर बस्छ होइन, त्यो भित्र, यो बाहिर, यो बाहिर बस्छ, यो यही भित्र सर्ट जान्छ।
यो चाहिँ कता पारौँ कता त्यो त्यसो गर्नुपर्छ होला। यता स्पेस हाम्रो लामो रहेछ नि त। कुरो चाहिँ
के भन्नु दादाले? दादा भन्नु, दादा भन्नु, दादा भन्नु।
अब उतालेर हाल्छ। होइन, समाउने ठाउँ पनि अप्ठ्यारो भयो।
ल, अब चाहिँ
अब अलिकति उता मिलाउनु पर्छ। अलिकति उचालेर उता। लु भयो, यस।
ल। अहिले चाहिँ राखिसक्यौँ है त।
हामीपट्टि। हामीपट्टि।
अब यो रडले दिएन नि।
रडले दिँदैन जस्तो छ, भित्रको रडले दिँदैन जस्तो छ।
मन्दिर चाहिँ यहाँ छ।
सत्र मुखा।
हाम्रो सुमन सर इन्जिनियर साहब उहाँ।
ल अहिले चाहिँ हामीले रुद्राक्ष पूर्ण रूपमा राखिसक्यौँ। हाम्रो पिण्डेश्वर बाबा धामको अगाडिपट्टि बाटो। अब सेट गर्ने काम।
ल साथीहरू, यो चाहिँ पिण्डेश्वरीको दन्तकाली हो।
पिण्डेश्वर बाबा हो, पिण्डेश्वर बाबा धाम।
पिण्डेश्वरी मन्दिरको यो अगाडि एकदमै सुन्दर लिटल यस्तो राम्रो गार्डन बनाइदिनु भएको छ लायन्स क्लब धरानले। लायन्स क्लब धरानका मेम्बर टिमलाई thank you, धेरै धेरै धन्यवाद। अनि यो पार्कको निर्माण डिजाइन सबै सम्पन्न गर्ने सुमन श्रेष्ठज्यूलाई पनि बधाई छ। त्यसै गरी यो ठुलो न ठुलो न ठुलो ठुलो न ठुलो रुद्राक्षको दाना फलाउन अवसर दिनुहुने लायन्स क्लबका यो निर्माणकर्ता सबैलाई धन्यवाद। विशेष गरी सुमनज्यूलाई पनि उहाँको डिजाइनमा निर्माण भइरहेको छ। यो चाहिँ भुइँमा राख्छौँ हामी, दुबोमा लड्न लागेको हो। अहिले चाहिँ हामी यो पिलरलाई पसाउनु पर्नेछ भित्र। त्यस्तो छ। यो चाहिँ रोजाना आर्ट स्टुडियो धरानमा निर्माण गरिएको एकदमै राम्रो ठुलो है यो। यस्तो छ अहिले यहाँ एकदमै राम्रो काम गर्नुभएको छ। संस्था, सामाजिक संस्थाले यसरी काम गर्यो भने के बन्दैन, तर पनि लायन्स क्लबले धेरै राम्रो कामहरू गरिरहेको छ सामाजिक क्षेत्रमा। ठुल्ठुलो कामहरू सहयोग गर्नेदेखि लिएर अहिले निर्माण क्षेत्रहरूमा नि यसरी लाग्नु भएको छ। यो धेरै राम्रो काम, उहाँहरूलाई बधाई दिनुपर्छ। तलतिर पोखरी छ, यस्तो छ। ल साह्रै राम्रो है, खटक्क बनेको छ, इन्टरलक राख्नु भएको रहेछ। ल यतापट्टिको पाटो हेर्नुहोस् त, छि छि छि, यस्तै ठाउँ थियो यहाँ, यतापट्टि यस्तो राम्रो गरिदिनु भएछ। यो एरियाहरूलाई पनि अब केही गर्नुपर्छ है त, तपाईँ हामी मिलेर अथवा लायन्स जुन यो निर्माण टिमले नै गर्दै हुनुहुन्छ। यो यस्तो फोहोरहरू देखियो, नराम्रो भयो। यो धरान झर्ने बाटो, यो मन्दिर एरिया, यो एरियामा चाहिँ यो काम गरिदिनु भएको छ, धेरै राम्रो। अब यो माथिल्लोपट्टि जग्गा कसको, उहाँ जग्गा धनीहरूले पनि अथवा संस्था, यो स्कुल मन्दिर कसको, उहाँहरूले पनि यो ठाउँहरूलाई यसरी नै केही गर्ने दिनुभयो भने पक्कै पनि यो निर्माण हुनेछ, बनाउन सकिन्छ राम्रो। उहाँ साथीहरू चाहिँ डिजाइनर हुनुहुन्छ, यो लेनको ब्युटिफुल बनाउने कामहरू, ल्यान्डस्केप काम गर्दै हुनुहुन्छ, फुल रोप्दै हुनुहुन्छ, वाल ग्रास यस्तो छ। ल अब यो पर्सि चाँडै नै उद्घाटन हुँदैछ।
चढ्ने उताको छ त्यो ग्याप अघिदेखि तपाईँलाई मैले त्यही
दामी फुलहरू फुल्दै गरेकै रोपिएको छ। यो बढेपछि राम्रो हुनेछ। यो वाल ग्रास उहाँले लिएर रोप्नु भएको छ। यस्तो छ। पाँच मुखे रुद्र धरानमै फल्यो। Thank you तपाईँहरूको मूर्तिकार रोजन राई, तपाईँलाई धेरै धेरै धन्यवाद। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला बाँकी छ भने, अनि सेयर पनि गरिदिनुहोस् है। शुभ होस् यहाँहरूको दिन। यो झार यस्तो छ, ग्रिनेरी हुँदैछ भर्खर लगाएको।
हतौडी पनि चाहियो, छिटो पनि चाहियो।
ए लु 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 लु, यहाँ त नि अघिदेखि
त्यही काम गरिदिरहेको।
यहाँ हेनखामा र अमृता पनि आफ्नो प्रोजेक्ट लिएर आउनुभएको उहाँहरूले।
आउनु आउनु बाबा, आउनु
रोजन आर्ट स्टुडियो कम्पनीको म्यानेजरहरू दुवैजना आर्टिस्ट हो।
आउनुहोस् बाबा, आउनुहोस्, छिटो आउनुहोस्, जाउँ।
हेनखामा चाहिँ आर्टिस्ट है, बेसिकली उनीहरू इन्जिनियर प्राविधिक अरू केही हुँदैन है,
अँ भन्नुहोस् उता लु, बाई बाई गरिदिनु, बाई बाई बाई।
होइन त? काम गर्ने मान्छे हुन्छ होइन, साधारण काम गर्ने।
बाबालाई भन्नु न बाई बाई।
ल।
बाई बाई बाबा।
ल, यस्तो छ। यहाँनिर एकछिन काम गर्छु है त म।